के तपाईँ विभिन्न विषयहरूसँग सम्बन्धित चाखलाग्दा, रमाइला र जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईँ उपयुक्त ठाउँमा आइपुग्नु भएको छ। कृपया त्यस्ता प्रकारका भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु र साथै छेउमा भएको बेल आइकनलाई दबाएर नोटिफिकेसनहरू पाउन अनुरोध गर्दछु। नमस्कार, स्वागत छ आजको यस भिडियोमा। आजको भिडियो निकै रोचक रहेको छ। आज हामी चिलका 7वटा अनौठा स्वभावहरूको बारेमा छोटकरीमा हेर्न गइरहेका छौँ। चिल संसारभरि पाइने विशेष पक्षी हो। चिल माथि आकाशमा पखेटा फैलाएर उडिरहेको दृश्य निकै शानदार देखिन्छ। चिल निकै अनौठो पक्षी पनि हो। यसका 7वटा यस्ता विशेष स्वभावहरू रहेका छन् जो अन्य पक्षीहरूमा विरलै पाउन सकिन्छ। चिलका यी 7 स्वभावहरूबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् भन्ने अनुरोधका साथ चिलका ती 7वटा विशेषताहरूतर्फ अगाडि बढ्न चाहन्छु। नम्बर 1, चिलहरू झुन्डमा रहन्छन्। चिल झुन्डमा रहेर शिकार गर्ने पक्षी हो। त्यति मात्र नभई चिलले आफ्नो परिवारलाई निकै महत्त्व दिन्छ। चिल सदैव झुन्डमा रहन्छ। चिल अरू पक्षीहरूसँग मिलेर रहँदैन। यदि चिल अन्य कुनै पक्षीहरूसँग देखा परेको छ भने त्यो केवल शिकार गरुन्जेलसम्मका लागि मात्र हुन्छ। चिलले आफ्नो शिकार जति बलियो भए तापनि त्यसको सामु कहिल्यै हार मान्दैन। यसको एक प्रमुख कारण उसको आफ्नो झुन्ड हो। एकतामा बल हुन्छ भन्ने उखान वास्तवमै चिलमा चरितार्थ भएको देख्न सकिन्छ। टिमवर्कको बलियो उदाहरण हामी चिलमा देख्न सक्छौँ। आफ्नो समूह र समुदायको आवश्यकता र महत्त्वको कुरा चिलबाट सिक्न सकिन्छ। दोस्रो नम्बरमा, चिलले टाढैबाट आफ्नो शिकारलाई देख्न सक्छ। चिलको देख्न सक्ने क्षमता अति नै बलियो हुन्छ। चिलले आफ्नो गुण सानातिना रुखहरूमा नभई अग्ला पहाडहरूमा बनाएको हुन्छ। सर्पले यसका बच्चा वा अन्डाहरू खान आउँदै गरेको समेत चिलले सुदूर आकाशबाट नै देख्न सक्छ र आएर सर्पलाई आक्रमण गर्दछ। चिल कुनै रुखमा बसिरहेको बेला समेत उसले आफ्ना आँखा वरपर डुलाइरहेको हुन्छ र शिकार खोजिरहेको हुन्छ। चिल सबैभन्दा माथि उड्न सक्ने पक्षी हो र यो 10,000 फिट माथिसम्म उड्न सक्छ। त्यसका बावजुद पनि यसले धेरै माथिबाट आफ्नो शिकारलाई देखेर त्यसलाई आक्रमण गर्दछ। शिकार देखेको खण्डमा तीव्र गतिमा आक्रमण गर्न सक्ने खुबी चिलमा हुन्छ। यसरी चिलबाट हामी दूरदर्शिताको बारेमा सिक्न सक्छौँ। यदि हामी जीवनमा सफल र एक प्रभावशाली अगुवा बन्न चाहन्छौँ भने दूरदर्शिता हामीसँग नभई नहुने कुरा हो। तेस्रो नम्बरमा, चिलले कहिल्यै सिनो खाँदैन। चिलले कहिल्यै पनि सिनो खाँदैन। गिद्धले मात्रै सिनो खाने गर्दछ। चिल दुनियाँमै सबैभन्दा खतरनाक शिकारी पक्षी हो। आकाशमा धेरै माथि उड्ने गरे तापनि चिलले तुरुन्तै जमिनमा आएर शिकार गर्न सक्दछ। चिलले सदैव आफैले शिकार गरेको ताजा मासु नै खाने गर्दछ। चिलले मरेको प्राणीको मासु खाँदैन। यो विशेषताले चिललाई अन्य सबै पक्षीहरूभन्दा फरक बनाउँछ। चिलको यो स्वभावबाट हामी एउटा महत्त्वपूर्ण शिक्षा सिक्न सक्दछौँ। हामीले सदैव नयाँ र ताजा सोच र परिवर्तनले हाम्रो मस्तिष्कलाई भर्नु पर्दछ। जसरी ताजा मासु खाएर चिल स्वस्थ र ताजा रहन्छ, त्यसरी नै हामीले ग्रहण गर्ने ताजा, नयाँ र परिवर्तनकारी सोचले हाम्रो व्यवहारलाई सकारात्मक प्रभाव पार्नेछ, जो हाम्रो लागि सफलताको चाबी बन्नेछ। चौथो नम्बरमा, चिललाई तुफान मन पर्दछ। चिल मात्र यस्तो पक्षी हो जसलाई आँधी तुफान मन पर्दछ। आँधी चल्यो भने अन्य सबै चराहरू जति सक्दो चाँडो सुरक्षित ठाउँहरूतिर लुक्न सुरु गर्दछ, तर त्यो बेलामा नै चिल तुफानमा खेल्न आउँछ। चिलले आँधीको त्यो प्रचण्ड बतासलाई उड्न र रमाइलो गर्नका लागि प्रयोग गर्दछ। आँधीको बतासलाई प्रयोग गर्दै आफ्नो शक्ति बचाएर पखेटा नचलाइकन चिल धेरै माथि उड्दछ। चिल तुफानको वेग र प्रचण्डतासँग डराउँदैन, तर त्यसको सामना गर्दछ। चिलको यो स्वभावबाट हामीले कसरी नकारात्मक परिस्थितिहरूलाई सकारात्मक ऊर्जामा परिवर्तन गर्ने भन्ने कुरा सिक्न सक्दछौँ। मानिसको वास्तविक क्षमता केवल कठिन परिस्थितिहरूमा मात्रै पत्ता लाग्दछ। मानिसहरूबाट हामीले सबै प्रकारका प्रतिक्रियाहरूको सामना गर्दछौँ, तर प्रश्न यो हो, ती प्रतिक्रियाहरूप्रति हाम्रो प्रतिक्रिया चाहिँ कस्तो छ त?
समस्याको डटेर सामना गर्ने र नकारात्मक परिस्थितिहरूलाई सकारात्मक ऊर्जामा परिवर्तन गर्न सक्ने कुरा हामी चिलबाट सिक्न सक्छौँ। पाँचौं नम्बरमा चिलले विश्वास गर्नभन्दा अगाडि जाँच गर्दछ। चिलको यो स्वभाव अति नै अनौठो प्रकारको रहेको छ। पोथी चिलले आफ्नो जोडी छान्ने बेलामा एउटा मसिनो काठ लिएर माथि आकाशमा गएर त्यसलाई छोडिदिन्छ। साथमा भएको भाले चिल उडेर गई त्यसलाई भुइँमा खस्न नदिई समातेर ल्याउँछ र पोथी चिललाई दिन्छ। यसरी नै अर्को पटक अलि माथि गएर फेरि पोथी चिलले त्यो डन्डा खसाल्छ र भाले चिलले फेरि समातेर ल्याउँछ। यसरी भाले चिलले पोथी चिलको सामु आफूलाई सक्षम र योग्य साबित गर्नुपर्दछ। त्यस्तो प्रकारको परीक्षाबाट भएर गुज्रिएर आफैलाई प्रमाणित गरिसकेपछि पोथी र भाले चिल जोडीको रूपमा एकसाथ बस्न सुरु गर्दछ। कसैमाथि आँखा चिम्लेर विश्वास गर्नुले जीवनमा धेरै ठुलो धोका निम्त्याउन सक्छ। एक विवेकशील व्यक्तिले प्रत्येक कुरालाई जाँच गर्नुपर्दछ र त्यसपछि मात्र त्यसलाई ग्रहण गर्नुपर्दछ। भावनामा बगेर वा संवेगको आधारमा निर्णय लिनु हुँदैन, तर जाँच गरेर मात्र प्रत्येक कुरालाई अपनाउनु पर्दछ भन्ने कुरा हामी चिलबाट सिक्न सक्छौँ। छैठौँ नम्बरमा चिलले आफ्ना बचेराहरूलाई गुणबाट धकेलिदिन्छ। चिलले आफ्नो गुण अग्ला चट्टानहरूमा वा अग्ला रुखहरूमा बनाउने गर्दछ। बचेराहरू हुर्कदै गर्दा चिलले तिनीहरूका लागि आहाराको व्यवस्था गर्दछ र तिनीहरूलाई निकै माया दिन्छ। पखेटाहरू पलाउन सुरु गरेपछि चिलले एउटा खतरनाक निर्णय लिन्छ। त्यो हो तिनीहरूलाई उड्न सिकाउनु। उड्न सिकाउनका लागि उसले एउटा बचेरालाई गुणबाट धकेलिदिन्छ। त्यो बचेरालाई उड्नु भनेको के हो भन्ने थाहा नभएकाले त्यो जमिनतिर खस्न सुरु गर्दछ। चिलले तुरुन्तै गएर त्यसलाई समातेर गुणमा ल्याउँछ, फेरि धकेलिदिन्छ र फेरि गएर समातेर ल्याउँछ। यसरी यो प्रक्रिया लगातार दोहोर्याउने क्रममा बिस्तारै त्यो बचेराले पखेटा चलाउन सुरु गर्छ। यसरी त्यो बचेरा आफै उड्न सुरु गर्दछ। उसले उड्नुको आनन्द लिन थाल्छ र एक परिपक्व चिल बन्छ। यदि तपाईँ हामी हाम्रा सन्तान र आफू मुनिकाहरूलाई जिम्मेवार, सक्षम र परिपक्व बनाउन चाहन्छौँ भने उनीहरूलाई धकेल्नै पर्ने हुन्छ। धकेल्नु मात्रै तपाईँको जिम्मेवारी होइन, तर उनीहरू लड्दा समातेर उठाउने पनि तपाईँको जिम्मेवारी हो। गुणबाट त्यो सानो बचेरालाई धकेल्दा के त्यो आमा चिलको हृदय पीडाले भरिँदैन होला र? वा त्यो सानो बचेरालाई नै कस्तो महसुस हुन्छ होला? तर यही निर्णयले नै त्यो सानो बचेरालाई उड्नुको आनन्द अनुभव गराउँछ। नम्बर 7, चिलले जीवनकै खतरनाक परिस्थितिमाथि विजय प्राप्त गर्दछ। करिब 30 वर्ष पुगेको बेला चिलको जीवनमा यस्तो मोड आउँछ जुन बेला त्यसको चुच्चो र नङ्ग्राहरू खिँदै जान्छन् र प्वाखहरू झर्दै जान थाल्दछन्। त्यो समयमा चिललाई जीवनयापन गर्न पनि गाह्रो हुन्छ। उसको शिकार गर्ने माध्यम नै चुच्चो, नङ्ग्रा र पखेटा हुन्। ती चिज नै काम नलाग्ने अवस्थामा पुग्न लाग्दा चिल गर वा मरको अवस्थामा पुग्दछ। त्यसपछि चिल अग्लो पहाडमा जान्छ, त्यहाँ एक्लै जीवन बिताउँछ। आफ्नो पुरै चुच्चो र नङ्ग्राहरूलाई चट्टानहरूमा रगड्दछ र आफ्ना पुराना र काम नलाग्ने प्वाखहरूलाई निकालेर फाल्दछ। यो चिलका लागि सबैभन्दा दर्दनाक समय हुन्छ। न त ऊ उड्न सक्छ, न शिकार नै गर्न सक्छ। आँधी, वर्षा, शीत सबैको सामना गरेर चिलले आफैलाई भोकभोकै जीवित राख्दछ। त्यसपछि उसको जीवनमा फेरि नयाँ मोड आउँछ। उसमा एउटा नयाँ र शक्तिशाली चुच्चो पलाउँछ, नयाँ नङ्ग्राहरू पलाउँछन्, उसमा नयाँ प्वाखहरू आउँदछन्। उसले नयाँ जीवन र नयाँ जोस प्राप्त गर्दछ र त्यसपछि पनि चिल 30 वर्षभन्दा बढी बाँच्दछ। हाम्रो जीवनमा पनि यस्तै प्रकारका कठिन परिस्थितिहरू आउन सक्छन्। हार मान्नुको सट्टा धैर्य गर्दै प्रयत्न गरिरह्यौँ भने पक्कै पनि हामी चिल जस्तै नयाँ ऊर्जा प्राप्त गर्न सक्छौँ। के तपाईँ तपाईँको जीवनमा सुन्दर बिहानी देख्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ अन्धकारपूर्ण रातबाट भएर गुज्रन तयार रहनुहोस्। के तपाईँ मोती प्राप्त गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने समुद्रको गहिराईसम्मको यात्रा गर्न तयार रहनुहोस्। के तपाईँ कमलको फूल टिप्न चाहनुहुन्छ? यदि त्यसो हो भने पानीमा जान तयार रहनुहोस्। अन्त्यमा जाँदा जाँदै तपाईँहरूको लागि एक प्रश्न, चिल कुन देशको राष्ट्रिय पक्षी हो? कृपया तपाईँको जवाब कमेन्टमा लेख्न अनुरोध गर्दछु। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। तपाईँको आजको दिन उत्साह, उत्प्रेरणा, उमङ्ग र जोशका साथ बितोस् भन्ने कामना गर्दै म हरि यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।